नमस्कार साथी हो, म हरिशरण पौडेल र तपाईहरु हेर्दै हुनुहुन्छ तपाईहरुको आफ्नै channel All in One Knowledge HSPS। साथी हो, म तपाईहरुलाई लिएर जाँदैछु आज चितवनतिरको प्रोग्राममा के हुँदैछ चितवनतिर भनेर तपाईहरुलाई र म सुनाउँदैछु नेपालका जनयुद्धका सर्वोच्च कमान्डर भूतपूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज चितवनमा के भन्नुहुन्छ।
अहिले सरकारको नेतृत्व गर्ने पार्टीहरू नै सबभन्दा बढी सहकारी ठग तिनै पार्टीसँग सम्बन्धित मान्छे भएको कुरा पनि अब कसैको अगाडि छिपेको छैन। कैयौँ
सहकारी ठग भनेका यिनी सत्तामा रहेका सत्तासीन पार्टीहरूका नेताहरू मात्र भएको पुष्टि गर्दै प्रचण्डले अगाडि भन्नुभयो,
नगरपालिकाका मेयरहरू या गाउँपालिकाका प्रमुखहरू या पार्टीका ठुल्ठुला नेताहरू सहकारी ठगको रूपमा देखा परि नै सकेका छन्। उहाँहरूले एउटा पाउनु भएको छ रवि लामिछाने। मानौ यो देशको सहकारी पीडितहरू सबैको चाहिँ रवि लामिछाने नै हो जस्तो गरिकन उहाँहरूले त्यो रवि लामिछाने जो दुई पटक यही चितवन जिल्लाबाट निर्वाचित भए अत्यधिक मतद्वारा तपाईहरुले नै भोट दिएर त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाई प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु।
नगरपालिकाका मेयरहरू, गाउँपालिका प्रमुखहरू, नेपाली काङ्ग्रेस एमालेका ठुला नेताहरू सहकारी ठगीमा देखिएको तर सरकार बचाउमा लागेको कुरा गर्दै सबै सहकारीको ठगी विषयान्तर गर्न रविलाई दोषारोपण गरिएको भन्दै कमरेड प्रचण्डले चितवनबाट दहाड मार्नुभयो र भन्नुभयो, काङ्ग्रेस एमालेका नेताहरूले रविलाई प्रधानमन्त्री हुनुहोस् भनेर अफर गरेको र मैले सुनेको कमरेड प्रचण्डको भनाइ थियो। उहाँले भन्नुभयो, आफ्नो पासमा आउँदाखेरि आफूलाई समर्थन गर्दाखेरि त्यो राम्रो हुने र आफ्नो विपक्षमा बस्ने बित्तिकै नराम्रो गर्ने काङ्ग्रेस एमाले प्रति जनताले चिन्नुपर्छ, जनताले बुझ्नुपर्छ।
आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। यसको मूल्य एमाले र काङ्ग्रेस धेरै चर्को पर्नेछ। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो।
सहकारी ठगहरूलाई बचाउँदै रविमाथि लागेको छ यो सरकार भन्दै उहाँले भन्नुभयो, यो सरकार सहकारीका पीडितहरूको मलमपट्टि गर्नुभन्दा पनि सहकारीका ठगहरूको संरक्षक बनेको आरोप लगाउँदै रविलाई नेपाल सरकारले अथवा ओलीको सरकारले धेरै नै प्रताडित गरेको, मानव अधिकारको उल्लङ्घन गरेको र धेरै षड्यन्त्र गरेको भन्दै प्रचण्डले आफ्नो दहाड पोख्दै सावधान रहन सरकारलाई चेतावनी पनि दिनुभयो। सरकार सावधान, हामी छौँ, माथि हुन दिँदैनौँ रविलाई।
मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन भनेर मलाई जवाफ दिएका हुन्।
म प्रधानमन्त्री हुँदा यिनै प्रहरीहरूले, म प्रधानमन्त्री हुँदा यिनै प्रहरीका अधिकारीहरूले भनेका थिए कि रविको कुनै दोष छैन हजुर, हामीले कुनै पनि दोष रविको खोज्न सकेनौँ। त्यतिखेर भन्ने प्रहरीहरू आज पनि छन् र आज उनीहरूले कसरी दोषी देखे रविलाई, एउटा अचम्मको कुरा छ। यो राजनीति नभएर के भएको, यो षड्यन्त्र नभएर के भएको, प्रचण्ड प्रश्नले प्रश्न गर्नुभयो।
म तपाईहरुलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त?